त्यो केपी ओली एकजना मूर्ख भएर भएको हो कि अथवा हिजोको महान राष्ट्रवादी अचानक राष्ट्रघाती भएर चरित्र बदलिएको हो कि त्यहाँ कुनै जादु टुना मुनाले काम गरेको हो कि भएको चाहिँ के हो? भारतको बारेमा धेरै ठुल्ठुला कुरा हुन्छ हाम्रो देशमा। हाम्रो देशमा ख्याल नगरिएको एउटा कुरा छ, त्यो के हो भने हाम्रो देश त 100% परनिर्भर छ, यो स्वाधीन छ, के छ, यो सब बहानाबाजी हो, शासकहरूको लागि मात्रै स्वाधीन हो, बाँकी जनताको लागि के पनि स्वाधीन छैन हाम्रो मुलुक। अहिले तपाईँको डिबी भिसा खोलिदियो भने 100% नागरिक देश छोडेर हिँड्छन्, सबै अमेरिका जान्छन्, सबै लाइनमा छन् मान्छे। त्यस्तो धरती किन बनेको, कसरी बनेको, त्यसको जवाब चाहियो नि हामीलाई।
तपाई देख्नुहुन्छ आफूलाई ठुला ठुला बुद्धिजीवी भन्नेहरू बिहान बेलुका दूतावासमा धाएर बिहान आलिसान आफ्नो जीवनहरू पनि चलाउने अनि राष्ट्रियताका विषयमा अनि नेपाली राष्ट्रियता विरुद्धमा प्रहार गर्ने तिनै आज फेरि समाजमा सम्मानित व्यक्तित्व भएर हिँडिरहेका छन्। त्यसैले आज समय के पनि हो भने आज राष्ट्रघातीहरू चाहे के भने जुनसुकै पार्टी, विचार, धर्म जुनसुकै हुन्, पहिलो राष्ट्र हो। राष्ट्रघाती गर्ने, राष्ट्रको विरुद्ध गर्ने, देशभक्तिपूर्ण विरुद्धमा जानेहरूलाई सबैलाई जुनसुकै ठाउँमा जस्तो अवस्था आएका छन् उनीहरूलाई नङ्ग्याउन सकिएन भने राष्ट्रको स्वाधीनता र स्वतन्त्रता रक्षा गर्न के सकिँदैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आज केपी ओली प्रधानमन्त्री भएको र दुई तिहाईको सरकार बनेको करिब करिब 1.5 वर्ष पुग्न लागेको छ र 1.5 वर्षको यो अवधिमा नेपाली समाजमा जस्तो खालको अनुभूति, जस्तो खालको सरकारले गरिरहेको काम, बोलिरहेको बोली, मान्छेहरूप्रति गर्ने व्यवहारले जस्तो खालको मान्छेमा वितृष्णा, निराशा उत्पन्न गरेको छ, त्यसले चाहिँ एक प्रकारले हामी कहीँ नपुग्ने पो हो कि, हामी नेपाल सधैँ यस्तै गरिब, यस्तै उता हेर्नु त्यो बिल्डिङ चाइनाले बनाइदिइरहेछ, उतापट्टि हेर्नु भने अर्को विदेशी एड चलिरहेछ होइन, यसै गरी मागेरै चल्नुपर्ने हो कि भन्ने ठाउँमा एक प्रकारको निराशाको ठाउँमा आइपुगेका छौँ। तर म निराश छैन। किन छैन भने मलाई पहिलो दिन थाहा थियो, यो सरकार गठन भएको पहिलो दिन, गठन हुनुभन्दा पनि पहिला मैले घोषणा गरिसकेको थिएँ यो सरकारको लागि फुर्ती फार्ती गर्ने 1.5 वर्षको समय छ। 1.5 वर्षसम्ममा यसले भन्ने गरेको समृद्धि आलु खान्छ, यसले यसको राष्ट्रवादको धोती खुस्किन्छ, त्यसपछि कहाँ आइपुग्छ? त्यस पछाडि आइपुग्ने ठाउँ भनेको के भने भ्रष्टाचार हो। सबभन्दा राम्रो, सजिलो, राज्य सत्तामा पुगेपछि गर्न सकिने, गर्दा मजा आउने चिज भनेको भ्रष्टाचार, त्यहीँ आइपुग्ने हो, अर्को कुनै जाने ठाउँै छैन। पहिल्यै दिन थाहा पाएको हुनाले म निराश छैन, मलाई निराश पनि लागेको छैन, चिन्ता पनि लागेको छैन। पहिल्यै दिन मलाई थाहा थियो आइपुग्ने यहीँ हो। अब राष्ट्रवादको धेरै कुरा सुन्नु, भर्खर सर बोलेर जानुभयो होइन, त्यसबारेमा मेरा आफ्ना धारणा छन्, त्यसबारेमा म अहिले बोल्दिनँ। तपाईँहरूलाई दुई तिनवटा कुरा गर्न चाहन्छु। म आज यहाँ तपाईँहरू आइ नै सक्नुभयो, म पनि यहाँ तपाईँहरूको अघिल्तिर उभिनै सकेँ। दुई तिनवटा कुरा सोचौँ भन्ने छ मेरो। तपाईँहरू यहाँ आएको चाहिँ किन हो, सबभन्दा पहिला त्यसबारेमा सोचौँ। पार्टीले बोलाएर आएको कि केही सरकारको विरुद्धमा केही कुरा हुँदैछ भन्ने सुनेर कुराको मजा लिन आएको कि होइन, केही क्रान्ति गर्नु छ, त्यो क्रान्तिको एउटा काम यो पनि हो भनेर आएको कि, आएको चाहिँ किन हो, त्यसबारेमा राम्रोसँग थाहा पाउनुहोस् भन्ने छ मेरो कुरो। थाहा नपाइकन हिँडेपछि ठुल्ठुला कुराहरूको जन्जाल छ क्या हाम्रो मुलुकमा। एउटा सिँगै क्रान्तिको 10 वर्ष, त्यसपछि आन्दोलन, त्यस पछाडिको संविधान सभाको सङ्घर्षको 10 वर्ष काटेर अब म पनि पाएको हुन लागेँ। अब मैले के थाहा पाएको छु भने हाम्रो देशमा जति कुराहरू हुने गर्छ नि मान्छेहरूलाई प्रभावित पार्नको लागि, त्यो कुरामध्ये 90% गलत कुरा हुन्छ। त्यति चाहिँ मैले थाहा पाइसकेँ। केपी ओलीलाई सबभन्दा ठुलो राष्ट्रवादी भनिएको होइन त? के का आधारमा भनिएको थियो? जेका आधारमा भनिएको थियो त्यो चुनाव जितेर मोदी आउन साथ एक ठाउँमा होइन, दुई दुई ठाउँमा, तीन तीन ठाउँमा नागरिक अभिनन्दनको नाटक गर्नुपर्ने किन भएको? त्यो केपी ओली एकजना मूर्ख भएर भएको हो कि, अथवा हिजोको महान राष्ट्रवादी अचानक राष्ट्रघाती भएर चरित्र बदलिएको हो कि, त्यहाँ कुनै जादु टुना मुनाले काम गरेको हो कि, भएको चाहिँ के हो? भारतको बारेमा धेरै ठुल्ठुला कुरा हुन्छ हाम्रो देशमा। हाम्रो देशमा ख्याल नगरिएको एउटा कुरा छ, त्यो के हो भने हाम्रो देश त 100% परनिर्भर छ, यो स्वाधीन छ, के छ, यो सब बहानाबाजी हो, शासकहरूको लागि मात्रै स्वाधीन हो, बाँकी जनताको लागि के पनि स्वाधीन छैन हाम्रो मुलुक। अहिले तपाईँको डिबी भिसा खोलिदियो भने 100% नागरिक देश छोडेर हिँड्छन्, सबै अमेरिका जान्छन्, सबै लाइनमा छन् मान्छे। त्यस्तो धरती किन बनेको, कसरी बनेको, त्यसको जवाब चाहियो नि हामीलाई। त्यस्तो कुन राज्य सत्ताले बनायो, किन बनायो? किसान जति जम्मै बर्बाद हुँदै जाने र हरेक किसानलाई के लाग्ने भने मैले मेरो बच्चालाई किसान बनाउने भनेको त मूर्ख बनाउने हो, मैले मेरो बच्चालाई किसान बनाउने भनेको नजान्ने बनाउने हो, मेरो बच्चालाई किसान बनाउने भनेको काम नलाग्ने मान्छे बनाउने हो भनेर बच्चालाई किसान भन्दा बाहेक अर्थकै बनाउन हिँडाएपछि अनि कहाँबाट आउँछ खानेकुरा? भारतबाट आइरहेछ नि अहिले, होइन? दाल भारतबाट, चामल भारतबाट, 60% भन्दा बढी व्यापार घाटा भारतसँग छ। केपी ओलीले यदि 60% भन्दा बढी व्यापार घाटा भारतसित छ, त्यसकारण त्यो व्यापार घाटा बढाउनको लागि हामीले अहिले धेरै ठुलो काम गर्न सक्ने छैन। कृषि, सबभन्दा बढी कृषिमा काम गरौँ अनि सबभन्दा बढी किसानहरूलाई महत्त्व दिउँ, किसानहरूलाई सम्मान गरौँ, किसानको शिर उठाउनको लागि पैसा हाल्नु पर्ने भए हालौँ, के के हाल्नु पर्ने हो हालौँ भनेर भनेको भए मान्थे मैले राष्ट्रवादी रहेछन् भनेर। बाँकी फोस्रा कुराको राष्ट्रवाद त नेपालमा महेन्द्रले त्यही राष्ट्रवाद बेचेको हो, अब पञ्चायत सिंहै त्यही राष्ट्रवाद बेचेर होइन, पछि अब राष्ट्रवाद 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 भने महाकाली सन्धिमा धस्काइहाल्ने, नधस्काए चल्दैन भन्ने, अनि हिसाब किताब निकाल्ने होइन, यति एकड़ पानी यत्तिकै बगेर गइरहेछ, यति निकाल्यो, यस्तो किन हुन्छ? किन हुन्छ भने खास चुरो कुरोमा ध्यान कसैको पनि पुगेकै छैन, खास जनतासित जोडिने कार्यक्रम कोहीसित पनि छैन। त्यही भएर रेलको कुरा हुन्छ। अनि नेपालको बजेट बनाउने बेलामा विश्व ब्याङ्कको सिधा अतिक्रमण हुन्छ। नेपालको मेलान्ची परियोजना भन्नुहोस् कि जेसुकै परियोजना भन्नुहोस्, सबका सब एडिबीदेखि विश्व ब्याङ्कदेखि सबका सब उनीहरूको कार्यक्रम लागू हुने हो। नेपालको सम्पूर्ण तथ्याङ्क कसरी जनताका काम के धर्म शर्म इत्यादि इत्यादि के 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 भनेर तथ्याङ्क निकाल्नु पर्यो भने त्यसको पछाडि एउटा विदेशी आइएनजिओको पैसा हुन्छ। सबै थोक त उनीहरूलाई जिम्मा लगाइसकेको छ। हाम्रो बच्चा बच्चीले विदेशीले पैसा दिएनन् भने खोप लाउन पाउँदैनन् आज। अनि कहाँ स्वाधीन छ नेपाल? सोच्न थालौँ भन्ने छ है मेरो कुरा। आज हामी थोरै मान्छे यहाँ छौँ, 1.5 वर्ष मात्रै हुँदैछ यो महान राष्ट्रवादी सरकारको। अब हिजो जसले राष्ट्रवादी भने हुन् उनैले आज राष्ट्रघाती पनि भनिरहेछन्। मैले हिजो राष्ट्रवादी पनि भनेको होइन, आज राष्ट्रघाती पनि भनेको छैन। मेरो भनाइ के छ भने यो जनताको सरकार होइन। जसले जनताको पक्षमा काम गर्दैन नि, जसले जनतालाई उठाउने काम गर्दैन, त्यो राष्ट्रवादी पनि हुँदैन, क्रान्तिकारी पनि हुँदैन। कार्यक्रम जोडेर हेर्नुभयो हुन्छ। सबभन्दा क्रान्तिकारी भन्नेहरूले किसानको बारेमा कति प्रतिशत सोच्दो रहेछ, कति इज्जत दिँदो रहेछ भनेर हेर्नुपर्छ। महिलालाई कति इज्जत दिँदो रहेछ, उत्पीडित समुदाय सबलाई, सबका सबलाई हामीले चाहिँ बराबरी उत्थान गर्नुपर्छ, हाम्रो त्यो पनि कार्यक्रम छ, सबले लेख्छन्। तर साँच्चीकै उत्पीडित समुदायलाई उत्पीडित नभएको समुदाय सरह ल्याइपुर्याउनलाई के काम गर्दो रहेछ त हेर्नु पर्यो नि त हामीले त। कुरैले मात्रै त हुँदैन। हेर्नुहोस्, कुरैले त महेन्द्रले धेरै सेल पकाएर गए, त्यसपछि आज केपी ओलीले पकाइरहेछन्, अब रेल ल्याइदिन्छु भनेका छन्, होइन, पानी जहाज ल्याइदिन्छु भनेका छन्। पुगी त गयो, के चाहियो अब हामीलाई? मलाई के लाग्छ भने आज हामी भेला भइ नै सकेपछि दुई चार कुरा चाहिँ सोचौँ, सोच्न थालौँ। हामी यहाँ साँच्चीकै यो समय, जिन्दगीको यो समय यहाँ किन खर्च गरिरहेछौँ, सोच्न चाहिँ सुरु गरौँ। सोच्न मात्रै सुरु गरौँ भने यो सरकार यति भ्रष्ट किन भयो भन्ने बारेमा हाम्रो ध्यान पुग्न थाल्छ। व्हाइट बडी काण्ड किन भयो, बालुवाटारदेखि लिएर सबका सब सार्वजनिक जग्गा जति व्यक्तिका नाममा भइसकेको छ कसरी भयो, हिजो सुकुम्बासी समस्या समाधान आयोग खोलेर बस्ने पार्टीका मान्छेहरूले सुकुम्बासी आफै बनेर जग्गा आफ्नो नाममा दर्ता किन गरेका? त्यति सानो लोभ किन लागेको? त्यति सानो लोभ किन लागेको होला? अब यो यति यति कुरा त तै विषय खोतलेर ल्याइदिइरहेका छन्, हामीले सुन्न पाएछौँ, नसुनेका कुरा थुप्रा छन्।
प्रसाद कोइराला त्यो मतदाता नावलीको आधारमा नागरिकता दिन तयार हुनुभयो, भट्टराईले छल्नुभयो भनेर उहाँलाई सजाय के गरियो त भने पहिलो 47 सालको के भनेदेखि आम निर्वाचनमा भट्टराईलाई हराइयो, गिरिजालाई के जिताएर के ल्याइयो। कत्रो किसिमको षड्यन्त्र र घुसपेट छ हाम्रो नेपाली राजनीतिमा। त्यसपछि के भने गिरिजा प्रसाद कोइरालाले त्यो वचन पुर्याउनको लागि नागरिकता नियमावली 2049 जारी गर्नुभयो। त्यसमा लेखिएको थियो जन्म सङ्ग्रहको मतदाता नावलीमा लेखिएका जति पनि विदेशीहरू के भने छन् उनीहरूलाई नेपाली नागरिकता दिने भन्ने कुरा उल्लेख थियो। भने पहिलो त्यसपछि 46 सालपछिको परिवर्तनपछि राष्ट्रघात गर्ने पहिलो व्यक्ति गिरिजा प्रसाद आज दिवंगत हुनुहुन्छ, तर उहाँले राष्ट्रघात गर्ने एउटा पहिलो के अरे व्यक्ति गर्ने हुनुहुन्थ्यो नागरिकताको मामला। त्यसपछि तर त्यो के भन्ने त्यो नागरिकतामा नागरिकता वितरण गर्न लागेको थियो, सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्चले बोल्थ्यो यसरी के भने त्यो मतदाता नावलीका आधारमा नागरिकता दिन पाइँदैन भनेर भनेपछि गिरिजा प्रसाद कोइराला पनि त्यो नागरिकता दिने कुरामा वञ्चित हुनुभयो। त्यसै समयमा मध्यावधि निर्वाचन भयो। मध्यावधि निर्वाचनमा एमाले सबभन्दा ठुलो दलको रूपमा स्थापित भयो। एमालेलाई पनि त्यही प्रस्ताव आयो कि जन्म सङ्ग्रहको मतदाता नावलीका आधारमा विदेशीहरूलाई नागरिकता दिनुपर्छ भनेर दबाब आयो। एउटा राष्ट्रवादी देशभक्त सबै जनताले विश्वास गरेको मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँ के भने एउटा बुख्याचाको उहाँ त कानी एउटा के भनेदेखि बाहिर देखाउने कठपुतलीको रूपमा हुन्थ्यो, तर उहाँका पर्दा पछाडि महाकाली सन्धि गर्नेहरू नै थिए, जसले के गर्यो त भने त्यो शर्त मान्यो। एमालेको सरकारलाई टिकाइदिनु पर्ने, भावी चुनावमा पनि एमालेलाई भारतले सहयोग गर्नुपर्ने, भारतीयहरूलाई नागरिकता दिने के भनेदेखि पर्दा पछाडि सम्झौता भयो। त्यही क्रममा धनपति आयोग भन्ने नागरिकता सम्बन्धी अध्ययन गर्ने धनपति आयोग एमाले के भने गठन गर्यो। जुन धनपति आयोगले एउटा प्रतिवेदन दियो, 40 लाख नेपालीहरूले नेपाली नागरिकता पाउन बाँकी छ भनेर प्रतिवेदन दियो। जबकि त्यो प्रतिवेदन धनपति आयोगले त्यो कहाँ लेखिएको थियो भन्ने अहिले पनि के भनेदेखि प्रश्न के भनेदेखि उठिरहेको स्थिति छ। त्यसकारण सत्ताको लागि, शक्तिको लागि हामीले विश्वास गरेका पार्टी र नेताहरू राष्ट्रियताको मामलामा, देशभक्तिपूर्णको मामलामा कहाँ चुक्दै गएका छन्। तपाईँ देख्नुहुन्छ आफूलाई ठुला ठुला बुद्धिजीवी भन्नेहरू बिहान बेलुका दूतावासमा धाएर बिहान आलिसान आफ्नो जीवनहरू पनि चलाउने, अनि राष्ट्रियताका विषयमा अनि नेपाली राष्ट्रियता विरुद्धमा प्रहार गर्ने तिनै आज फेरि समाजमा सम्मानित व्यक्तित्व भएर हिँडिरहेका छन्। त्यसैले आज समय के पनि हो भने आज राष्ट्रघातीहरू चाहे के भने जुनसुकै पार्टी, विचार, धर्म जुनसुकै हुन्, पहिलो राष्ट्र हो। राष्ट्रघाती गर्ने, राष्ट्रको विरुद्ध गर्ने, देशभक्तिपूर्ण विरुद्धमा जानेहरूलाई सबैलाई जुनसुकै ठाउँमा जस्तो अवस्था आएका छन् उनीहरूलाई नङ्ग्याउन सकिएन भने राष्ट्रको स्वाधीनता र स्वतन्त्रता रक्षा गर्न के सकिँदैन। धनपति आयोगले प्रतिवेदन दियो नागरिकता दिने, तर के भयो 52 सालमा फेरि के परिवर्तन भयो। सर्वोच्च अदालतको भाद्र 12 गतेको फैसलाले शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुभयो। शेरबहादुरलाई पनि त्यही प्रस्ताव आयो नागरिकता दिनुपर्ने। उहाँले महन्त ठाकुर आयोग नागरिकता सम्बन्धी एउटा बनाउनु भयो आयोग, जुन आयोगले के प्रतिवेदन दियो भने सबभन्दा नेपालको नागरिकताको इतिहासमा सबभन्दा राष्ट्रघाती प्रतिवेदन महन्त ठाकुरले दिएको प्रतिवेदन थियो। त्यसले भन्यो 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका विदेशीहरूलाई नेपाली नागरिकता के दिनुपर्छ, जबकि भारतले जन्मको आधारमा नागरिकता दिने कट अफ इयर 1950 मानेको छ।
अहिलेसम्म भारतले त्यसपछि विदेशीलाई नागरिकता दिएको छैन। रासन कार्ड हाम्रा हजारौं हजारौं लाखौं नेपालीहरू आज के भारतमा के काम गरिरहेका छन्, उनीहरूले नेपाली नागरिकता, भारतीय नागरिकता प्राप्त गरेका छन्, रासन कार्ड के भनेदेखि प्राप्त गर्ने गरेका छन्, नागरिकता के प्राप्त गरेका छन्। तर हाम्रो के नेपालमा भने बारम्बार जन्मको आधारमा नागरिकता दिने भन्ने किसिमको एउटा षड्यन्त्र के भनेदेखि भयो। महन्त के भनेदेखि ठाकुर आयोगले दिएको जुन प्रतिवेदनमा जन्मको आधारमा नागरिकता दिने र 46 साल चैत्र मसान्तलाई कर्तव्य के मान्ने भन्ने जुन कुरा थियो, तर त्यो के भने कार्यान्वयन हुन के सकेन। लोकेन्द्र बहादुर चन्द आउनु, कस्ता कस्ता राष्ट्रघाती र देशभक्तले के भूमिका निभाएका छन् पर्दा पछाडि त्यो नेपाली जनताले जान्नुपर्छ। त्यति बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुभयो। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो। जितेन्द्र नारायण देव नागरिकता वितरण गर्ने टोली गठन गरियो, जसले दुई सातामा 34,900 नागरिकता के वितरण गर्यो। त्यो नागरिकता पनि सर्वोच्च अदालतले बदर गरिदियो। को मान्छे को चाहिँ देशभक्त हो भन्ने आज अनुहार हेरेर भन्न सक्ने अवस्था छैन। उसका इतिहास र उनले निभाएका भूमिकाहरूलाई हेरेर आज के चिन्नुपर्ने अवस्था छ। तर त्यो सर्वोच्चले बदर गरिदिएको कारणले भएन। 62-63 सालको आन्दोलन भयो। मैले के सुनेको छु भने जुन दिल्लीमा 12 बुँदे सम्झौता भयो, 12 बुँदे सम्झौताको विषयको एउटा अलिखित अन्डरस्ट्यान्डिङ मात्रै भएको एउटा विषय थियो, भारतीयहरूलाई नेपाली नागरिकता दिनुपर्ने। अरू सबै लिखत थियो, तर एउटा त्यो 12 बुँदे सम्झौतामा एउटा कुरा लेखिएको थिएन, अन्डरस्ट्यान्डिङ भएको थियो कि भारतीयहरूलाई नेपाली नागरिकता दिनुपर्ने। 63 सालमा जति बेला नेपालको संविधान 2047 खारिज भइसकेको पनि थिएन, अन्तरिम संविधान जारी भइसकेको थिएन, संविधान नबनिकन कानुन बनाउन मिल्दैन थियो, तर राजनीतिक सहमतिको आधारमा संविधान कानुन सबै मिचेर नागरिकता ऐन 2063 ल्याइयो, जसमा यस्तो राष्ट्रघाती प्रविधि राखियो। 46 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका विदेशीहरूलाई नागरिकता दिने व्यवस्था गरियो। अन्तरिम संविधानमा नि त्यही लेखियो। त्यसको आधारमा नेपालमा के लाखौं लाख भारतीयहरूले के नेपाली नागरिकताहरू, साथै पछि त के तिब्बतीहरूले पनि के नेपाली नागरिकताहरू, बङ्गलादेशीले नेपाली नागरिकताहरू के प्राप्त गरे। अहिले नागरिकताको स्थिति के छ? तराई मधेसमा रैथाने मधेसीहरू अल्पमतमा पर्दै गएको छ। केही वर्षभित्र आयातित विदेशीहरूको केदेखि बहुमत के पुग्नेछ। रैथाने मधेसीहरूको समुदायहरूको पेसा, रोजगार, व्यवसाय सब खोसिँदैछ, उनीहरू भूमिबाट पनि विस्थापित हुँदैछ। तर मधेस केन्द्रित दलका आयातित नेताहरू के भन्छन् भने भारतीयलाई नागरिकता दिनु पर्यो दिनु पर्यो भन्छन्। उनीहरूलाई रैथाने मधेसीको विषयमा कति पनि चिन्ता छैन। अब यसले के गरिरहेको छ? पहाडमा, मधेसमा, तराई मधेसमा विस्फोटक जनसङ्ख्या हुँदैछ। पहाडको जनसङ्ख्या घट्दो छ, हिमालको जनसङ्ख्या घट्दो छ। क्षेत्रीय सन्तुलन के भनेदेखि बिग्रिँदै गएको स्थिति छ। अनि के भनिन्छ भने जनसङ्ख्याको आधारमा सांसद सङ्ख्या गठन हुनु पर्यो, अनि त्यसै सन्दर्भमा एक मधेस एक प्रदेश हुनु पर्यो, अनि मधेसका के भनेदेखि पहाडीहरूलाई के लखेटिन्छ। यी सबैको पछाडिको के कस्तो किसिमको षड्यन्त्र हो? अब अहिले आएर के गरिएको छ भनेदेखि यो गर्ने जुन नयाँ संविधान हो, जहाँ आम नेपाली जनताहरूलाई थाहै भएन, रातोरात त्यो घुसाइयो। संविधान जारी गर्ने हतारोमा राष्ट्रघात राष्ट्रै सिद्ध्याउने संविधानमा भएको व्यवस्थामा के भनेदेखि कसैको ध्यान जान सकेन। के लेख्यो त भने यो संविधान जारी हुनुभन्दा अगाडि भनेको 72 साल अगाडि जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानहरूलाई वंशजको नागरिकता दिनेछ भनेर लेखियो। पहिला लियो 63 सालको नागरिकतामा जन्मको आधारमा नागरिकता दिने भनियो, क्रमबद्ध रूपमा योजनाबद्ध रूपमा गरिएको छ। त्यसपछि के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गर्नेका सन्तानलाई वंशजको नागरिकता दिने भन्ने आपत्तिजनक व्यवस्था राखियो। त्यसको उद्देश्य के हो भने वंशजको नागरिकतामा स्वीकार गर्नुको कारण के हो, यो हामीले के नेपाली जनताले के बुझ्न जरुरी छ। जो वंशज भनेको जसको पुर्खा परापुर्खा कालदेखि जुन भूमिमा बसेको छ त्यो भूमिदेखि बाहेक उसको अन्य सम्बन्ध के छैन, त्यो के वंशजको नागरिकता पाउने हो। जसको पिता पुर्खाको सम्बन्ध अहिले पनि विदेशी भूमिहरूसँग छ, उसका पुर्खाहरू विदेशी भूमिहरूमा छन्, तिनीहरूले प्राप्त गर्ने भनेको जन्मको नागरिकता र अङ्गीकृत नागरिकता के हो। अब वंशजको नागरिकतामा के व्यवस्था छ भने जो व्यक्ति चाहिँ वंशको नागरिकता प्राप्त गरेको हुन्छ उसले देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधान सेनापति, प्रहरी र के सशस्त्र बलको के प्रमुख, प्रधानमन्त्री, प्रधान के भनेदेखि प्रधानमन्त्री लगायतका के भनेदेखि महत्त्वपूर्ण पदमा के वंशजको नाताले पुग्न पाउँछ। तर जन्मको आधारमा र अङ्गीकृत नागरिकले पुग्न पाउँदैन। तर षड्यन्त्रपूर्ण तरिकाले के गरियो त भने विदेशीहरूको पहिलो पुस्ताको अहिले देखिरहेछौँ धेरै के भनेदेखि विदेशीहरू जसले नागरिकता लिएका छन् उनीहरूका भारतमै जन्मेका छन्, भारतमै हुर्किरहेका छन्। भोलि उनीहरूले अहिले धमाधम वंशजको नागरिकता लिँदैछन्। उनीहरू भावी दिनहरूमा नेपालको राष्ट्रपति र प्रधानमन्त्री, सेनाको प्रमुख लगायतको पदमा उनीहरू के दावेदार के भनेदेखि हुँदै गरेको के अहिले स्थिति छ। त्यसैले गर्दाखेरि नागरिकताको विषयमा जुन राष्ट्रघात भएको छ यो एक थरी त जानी बुझी यसलाई छोपेर हिँडेका छन्, जसले के भनेदेखि नेपालको राष्ट्रियतासँग मतलब छैन, देशको भावी सन्ततिको विषयको मतलब छैन। उनीहरू पद र प्रतिष्ठाको लागि शक्ति आर्जनको गर्नको लागि उनीहरू आँखा चिम्लेर के भनेदेखि हिँडिरहेका छन्। एक थरी नेपालको राष्ट्रियतामाथि खुला ठाउँमा नाङ्गो रूपमा बलात्कार भइरहेको छ। सडक पेटीमा बसेर नमिता बसी एकदम मतियार छन्, एक थरी के भनेदेखि रमिता के हेरेर के बसिरहेको स्थिति छ। त्यसैले अब अहिले सरकार केमा छ भने अहिले नागरिकताको विषयमा जनदबाब चर्को पर्दै गएपछि सरकार केही पछि हटेको छ, तर उसले नागरिकता विदेशीलाई दिने कुरामा ऊ के भनेदेखि पछि हटेको स्थिति के भनेदेखि छैन। त्यसैले आज फेरि सम्पूर्ण देशभक्त नेपालीहरू चाहे त्यो जुनसुकै पार्टीका हुन् एक ठाउँमा आएर फेरि राष्ट्रको के भनेदेखि अस्मिता बचाउनको लागि, स्वतन्त्रता स्वाधीनता बचाउनको लागि एक ठाउँमा के उभिनु पर्नेछ। अब इतिहासमा अग्नि परीक्षा हुँदैछ, को देशभक्त को के भनेदेखि राष्ट्रवादी भन्ने कुरो के हुँदैछ। इतिहासमा हामीले पुस्तामाथि आएको यो दायित्व पुरा गरौँ, सबै लागौँ, राष्ट्रघातीहरूलाई पराजित गरौँ, देश बचाउँ र देशको स्वाभिमान र स्वतन्त्रता स्वाधीनता बचाउँ। यति भन्दै यहाँहरू बिदा हुन्छु। धन्यवाद।